Hello guys, what's up? New day, new vlog. So आज चाहिँ लङ टाइमपछि म र मेरो साथी भेट भएको छौँ। सो आज चाहिँ हामी चाहिँ खासै काम त छैन, तर पनि यसो भेट भएको, नयाँ नयाँ भेट भएको, लङ टाइमपछि कति 2-3 वर्षपछि भेट भएको छौँ हामी। अनि त्यही काम त खासै छैन, त्यही अब भेट भए यसो घुमौँ रमाइलो गरौँ भनेर हामी चाहिँ अहिले हाम्रो लेटाङदेखि उता पारिपट्टि जातेदेखि पल्लो छेउमा छ होला सायद त्यो पुल। एकचोटि गएको थिएँ म पनि। त्यहाँ हामी चाहिँ यहाँ घुम्नु भनेर जाँदैछौँ। साथी गएको छैन होला सायद, कि गएको छ होला, तर पनि अब हामी स्कुल फ्रेन्ड हुँदाखेरिदेखिको लगभग लगभग आज मजाले भेट भएको छौँ। अनि त्यसैले गर्दा हामी चाहिँ अहिले जान्छौँ, पर जान्छौँ, एकछिन डुल्छौँ, घुम्छौँ अनि आउँछौँ। सो फाइनली हामी चाहिँ अहिले पुलमा आइसक्यौँ। पुलमा आइसक्यौँ हामी। यही हो पुल चाहिँ, दामी रहेछ पुल। अस्ति चाहिँ झन्डा लाएर पुल ठिक थियो, अहिले त खोइ झन्डा सबै निस्किगएछ नि त है, सबै झन्डा निस्किगएछ। दामी छ यो पनि। यहाँ माथि के बनाएको, यहाँ माथि चाहिँ, यहाँ माथि के बनाएको छ? यो पुल चाहिँ अस्ति त दामी थियो झन्डा, अहिले त छैन। ला, यो पनि च्यातिगयो, च्यातिगयो यो पनि झन्डा। सबै झन्डा यहाँ यस्तो छ अनि च्यात्ताइहाल्छ नि। अनि टिङ टिङ दामी राम्रै भएछ आजभोलि त। स्कुल छोडेदेखि त
झन् तरुनी भयो।
झन् तरुनी। हामी चाहिँ झन् बुढो हुँदैछौँ, तिमी चाहिँ झन् तरुनी हुँदैछौ। के भएको यस्तो, के गरौँ हो, म त झुन्डेरै मर्छु होला। बा ढुङ्गा त बब्बाल छ त तल त ढुङ्गा। अरे हो दामी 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 दामी। लाउरे त हुनु सकिनँ, तर लाउरे जस्तो कुद्नु चाहिँ मन लाग्छ। लाउरे पनि युकेको लाउरे भए पनि दामी। फुच्ची भयो भने कुद्दैछ। ट्र्याक्टर हल्लिँदैन नि यो यत्रो ठुलो। पानी त पुरै सुकेछ नि त खोलाको त, खोलाको पानी पुरै सुकेछ। यहाँबाट चाहिँ ढुङ्गाहरू लान्छ क्या प्राय। ढुङ्गाहरू लाने भनेको यो के खोला भन्छ, ल मोरङ्गी खोला भन्छ होला सायद। यो मोरङ्गी खोला अनि चिसङ खोला, केराबारी खोला, हाम्रो पूर्वमा पर्ने खोलाहरू मुख्य ढुङ्गा सप्लाई हुने ठाउँहरू चाहिँ त्यही हो। ट्र्याक्टरहरू छिर्दो रहेछ त यहाँबाट नि। बाइक छिराइदिइरहेछ यार, के हो यस्तो। हामी पनि बाइक छिराइन्छ, तर मलाई चाहिँ डर लाग्छ पुलमा बाइक कुदाउनु चाहिँ। मलाई ठिकै हुन्छ बाइक कुदाउनुको लागि चाहिँ, तर पुलमा चाहिँ अलिक डर लाग्छ क्या मलाई चाहिँ, अलिक हल्लिन्छ। तर यो चाहिँ पुल चाहिँ नहल्लिने रहेछ, यो चाहिँ सकिन्छ बाइक के गर्नु। ए यो होइन अलिक दामी भनेको, तर यो पनि सबै च्यातेछ नि त नि, सबै च्यातेछ, सबै च्याती गएको छ कि पुलहरू पुरै। यसरी गरेर हिँड्नुपर्ने है क्या है। यसरी नै ठिक छ है, यसरी नै ठिक छ। यताबाट यसरी गर्दा ठिक हुन्छ। ए पुल यस्तो घाम न घाम, गर्मी न गर्मी छ के,
त्यहाँ फर्किनु नि।
पुरै गर्मी हुँदैछ। पुल चाहिँ दामी थियो पुल, अहिले त खोइ यस्तो छ, के राम्रो भन्नु र अहिलेको पुल त। त्यही पनि यस्तो छ दामी पुल। सायद मेरो भ्लगमा थिएन यो पुल आएको, आज चाहिँ यो पुलको। तर के हो यो पुलको पनि, यो पुलभन्दा त डाँडाकाँडै ठिक हुन्छ हौ। दामी छ पुल पनि। उफ, लास्टै घाम छ क्या आज चाहिँ पुरै। आम्मामामा हो, पुरै घामै घाम छ, यहाँ त बस्नै गाह्रो हुँदो रहेछ हौ। यहाँ त बस्नै गाह्रो भयो। अब एकछिन हामी माथितिर जान्छौँ, अलिक शीतल हुने ठाउँतिर। यता लास्टै गर्मी न गर्मी भयो। यस पुलको छेउमा नि यस्तोहरू बनाउनु थालेछ अहिले चाहिँ। यस्तो यहाँ कटेज छ, कटेज चाहिँ यहाँ चाहिँ एउटा मात्र हो क्या अहिलेसम्म चाहिँ। यो कटेज चाहिँ खासै मिठो त बनाउँदैन, तर अब पुलको छेउमा भएपछि अब जसले पनि खाइहाल्छ नि, रमाइलो हुन्छ। स्कुलेहरूको यहाँ अब बाढीमा आवत जावत गर्नु साह्रो हुन्छ। उता पनि गाउँ छ, त्यतैतिर जाने गाउँतिर, उता जान आवत जावत गाह्रो हुन्छ नि त। अनि सजिलोको लागि चाहिँ अहिले पुल भएको छ, मुख्य माध्यम चाहिँ आवत जावतको लागि स्कुलेहरूलाई चाहिँ धेरै सजिलो हुन्छ नि त। दुर्घटनाहरूबाट बच्नु धेरै सजिलो भनौँ न, खोलाले बगाउने उयो गर्नेहरू। स्कुले नानीहरू आमा ढुङ्ग्री खाएको, ल ल ल ल ल ल हो, दामी दामी, राम्री छौ राम्री, ल राम्री निकालिदिन्छु म। यसो अब एकछिन, ए यस्तो गर्मीमा त के बस्नु, उता जाने क्या, यसरी निस्किँदा उयो गाउँसम्म जाने अनि फर्किने।
त्यहाँ माथि गाउँ छ।
अँ गाउँ छ, यस्तोसम्म पुरा टाढो छ क्या माथि।
गएकै छ त नि पहिल्यै।
ओहो, हामीले चाहिँ झर्ना नभेटेको अवस्था, बाटो भुलेर हामी चाहिँ खोल्सीसम्म पुगेर फर्किँदैछौँ। बाटो यहाँ ल, हामी पनि मुर्गै हो नि त, जता नजिक देखिन्छ खोला त्यतैतिर कुदेपछि कहाँबाट हुन्छ। झर्ना भएको आधी घन्टा भनेपछि त अझै पऱ्यो होला। हामी हिँडेको 10 मिनट पनि भएको छैन। अलिक छिटो हिँड्दो रहेछौ नि त तिमी नि, म जतिकै हिँड्दो रहेछौ नि। आधी घन्टा भनेपछि अझै पर हो क्या, चिन्ता नमान न। दुःख गरे अनुसार मिठो फल पाइन्छ अरे नि त। हेरौँ न, को केरा सेरा पाएको भने त अह रसिलो फल हुन्छ नि त। फाइनली झर्ना चाहिँ आइपुग्यो। तर झर्ना हिँड्दाखेरि नि यस्तो क्या, झर्ना चाहिँ पुरै यत्रो झर्ना रहेछ पुरै। झर्ना चाहिँ कुन खोपमा क्या, यहाँदेखि माथि जाने बाटो पनि छैन, आउने बाटो पनि छैन के, यस्तो रहेछ क्या पुरै पुरै पुरै। कस्तो छ अरे, पुरै बादलै मात्रै छ। यो चाहिँ झर्ना हो, यो झर्ना आइयो आइयो, रमाइलो भयो झर्ना। यस्तो यस्तो छ पुरै। झर्ना चाहिँ यो पुरै है, यति टाढो आउनु पर्ने रहेछ। के को दुलो छ हौ यहाँ? ए छैन रहेछ दुलो सुलो के छैन। ए झर्ना चाहिँ दामी के, पुरा गहिरो न।